कुण्डलीहरू धेरै हुन्छन् क्या है। हामीले हिजो बनायौँ, एउटा चर्चा गर्यौँ, त्यो लग्न कुण्डली। मूल कुण्डली भनेको त्यही हो हैन। अब राशि कुण्डली हुन्छ, नवमांश कुण्डली हुन्छ, चतुर्थांश कुण्डली हुन्छ, सप्तमांश कुण्डली हुन्छ, स्वांश कुण्डली हुन्छ, कारकांश कुण्डली हुन्छ, षोडश वर्गको 16वटा कुण्डली, दश वर्गका 10वटा कुण्डली, षड्वर्गका 6वटा कुण्डली हैन। त्यस्तै अष्टक वर्गका 8वटा कुण्डली, अर्को सर्वाष्टक वर्ग कुण्डली भनेको हामीले सबै जम्मा गर्दाखेरि 50, 60, 70वटा षष्ट्यांश कुण्डली हैन। षोडशै वर्गमा पनि लग्न द्रेसकी षड्वर्गका 6वटा भइहाले, चतुर्थांश, दशमांश, द्वाविंश के अरे षोडशांश, विंशांश, चतुर्विंशांश, भांश, अक्षय वेदांश, ख वेदांश, कति कति
ख भनेको 60।
भने चाहिँ षष्ट्यांश हैन। अब जसमध्येमा पनि महत्त्वपूर्ण हामीले अरू आफैले पछाडि प्र्याक्टिस गरेर जाने महत्त्वपूर्ण चाहिँ कुन बलाई चाहिँ हामी भन्छौँ षड्वर्ग कुण्डली। षड्वर्ग साधन। षड्वर्ग भनेको 6वटा। एक के हुने भयो? लग्न। लग्न हामीले जानिसक्यौँ, नजानेहरूलाई फेरि सिक्ने। यो जम्मै 30 डिग्री लग्नले चाहिँ के गर्छ? यो आफै एक्लै भोग गर्छ, राज गर्छ, पुरै 30 डिग्री हैन। अर्को 2 नम्बरमा होरा, होरा। 3 नम्बरमा द्रेसकाण, द्रेसकाण षड्वर्गमा सप्तमांश हुँदैन, दश वर्गमा पर्छ द्रेसकाण। 4 नवमांश, लग्न, होरा, द्रेसकाण, नवमांश, द्वादशांश,
राशि पनि पर्दैन
त्यो षड्वर्गभित्र होइन, छुट्टै चिज हो। राशिलाई त तपाईँले पढ्नै पर्दैन
चन्द्रमालाई गर्ने।
है। त्यो चन्द्र कुण्डली भनेको जसरी लग्न कुण्डली हो, लग्न कुण्डलीमा जुन लग्नमा चन्द्रमा बसिया छ त्यसलाई लग्न बनाएर बाँकी ग्रह जहाँ जहाँ छ त्यसरी राखिदिने, त्यसलाई केही समस्या भएन। यति 6वटा हुन्छ है षड्वर्ग भनेको।
त्यसो सप्तमांश केमा पर्छ?
द्वादश वर्गमा त अरू अरू छन् नि, कति वर्ग कुण्डली दशमांशमा पर्छ होइन होइन होइन, षड्वर्गभित्र पर्दैन।
त्यो एउटा मेन होइन
पर्न त अरू थुप्रै अघि नै भनिसकेँ मैले। सप्तमांशमा पनि प्रयोग हुन्छ त्यसको,
के अरे आफ्नो लाइफ पार्टनरको लागि चाहिँ एकदम
सप्तमांश हो, त्यो पनि कुराहरू हो, तर षड्वर्गभित्र पर्दैन। षड्वर्गको मात्रै हाम्रो जान्छौँ, त्यो पनि केही छैन। एउटा जानिसकेपछि सप्तमांश आफै आयो हैन। विषमे तदृश के तद्रासौ कुर्या समय सप्तममेव च के भन्ने श्लोक थियो हैन। विषम राशिको भने त्यही राशिलाई गन्ने, समराशि पऱ्यो भने सातौँबाट गन्ने। सप्तमांशको नि त्यही 30 डिग्रीलाई भाग दिँदाखेरि 7ले भाग दिएको 4 17 8 34 12 51 17 8 21 25 25 42 29 59 यस्तो हिसाब आउँछ है। अब लग्न भनेको 30 डिग्री, यसले पुरै 30 डिग्री पायो।
यो सबै राज गर्छ। लग्न भनेको एक। होरा भनेको लग्नलाई जब होरा हैन, होरा भनेको के हो भन्दाखेरि लग्नको अरू जानु परेन, दुईमा होरा भनेको चाहिँ, होरा भनेको यो कसरी बनेको हुन्छ भने एउटा शब्द मान्नुहोस्, अहोरात्र। अहोरात्र, अहोरात्र भनेको के हो?
60 घडी।
60 घडी। अहोरात्र भनेको दिन पनि रात पनि, दिनको पनि रात पनि भनिसकेपछि दिनको मालिक को हो? रातको मालिक को हो? चन्द्रमा। होरा भनेको मालिक दुईटा मात्रै हुन्छन्, कि सूर्य मालिक हुन्छ कि चन्द्र मालिक हुन्छ, दुईटा भन्दा अरू मालिक हुँदैनन् त्यसमा। होरा भनेको चाहिँ जस्तो यो लग्नलाई 30 डिग्री छ भनेदेखि यसलाई चाहिँ दुई भाग लगाइयो। कति कति डिग्रीको भयो? 15 डिग्री, 15 15 डिग्रीको भाग भयो हैन। अब यो होरा किन भएको भन्दाखेरि अहोरात्रबाट अत्र झिक्दियो, बाँकी के रह्यो? होरा बाँकी रह्यो। होरा कसरी बनाउने? एउटा केटाकेटीमा पढ्यो लग्न कतिको शुद्ध छ के समगृह मध्ये गाउँका बुढाबाले पढा, संस्कृत नपढे मान्छे बुढाबा आफूले त्यही जाने। समगृह मध्ये शशि रवि होरा यस्तो लेखाएर पढाएको थियो। अब कुरो त यही हो, तर भाषाको दृष्टिकोण चाहिँ के छ थाहा छैन, म पनि जान्दिनँ, तर तपाईँलाई बुझाउन यति भए पुग्छ पनि। समगृह मध्ये शशि रवि होरा। पहिले समगृह भनेको के? घर।
विषममा हो, विषममा।
विषम भ,
विषय भयो होइन,
विषम भ।
मैले त म काटेर ए भयो।
ए अलिकति घुमाइदिनु न, गाँठो पारिदिएपछि म भइहाल्छ, यसलाई त सजिलो छ। अब यो समगृह मध्ये गृह भनेको के हो? घर भनेको के हो? लग्न सम छ कि विषम छ पहिले हेर्नु पर्यो। अहिले हामीले निकालेको थियो हिजो लग्न कति निकालेको थियो? 4 कति 5 कति 42, 4 5 42 48 हो कि के, यस्तै कति कति भनेको थियो, बिर्सेँ मैले। 52 11 हो, 42 48 यस्तै के के थियो।
परिणाम।
ए अयनांश फरक परेर 52 11 जति होस् न, 4 ल 52 11 भन्ने हो, 4 5 52 11 यो छ भनेदेखि अब यो सम हो कि विषम हो? कसरी? यो त पुरा भएको, यो कुन लग्न हो? सिंह। सिंह सम कि विषम? सम र विषम भने जोर कि बिजोर?
विषम भयो।
सम भनेको जोर, विषम भनेको बिजोर। अब बुझिन्छ? अब 5 जोर कि बिजोर?
5 विषम।
यसरी घर छुट्याउने, सम विषम छुट्याउन सकिन्छ। यदि समलग्न रहेछ भने पहिलो 15 कसको, दोस्रो 15 समगृह मध्ये शशि रवि होरा। विषम गृह रहेछ अथवा
बिजोर
त्यो घर चाहिँ विषम रहेछ भनेदेखि के हुने भयो? पहिले 15 यसको रवि भनेको 15 यसको 15 आउँछ। 15 त सबै 15 हो। अब हाम्रो कुन चाहिँ लागू भयो?
दोस्रो वाला
विषम घर विषम भयो। अब रवि होरा पर्यो कि शशि होरा पर्यो? कसरी? सिंह लग्न भएर होइन,
विषम
विषम त घर भयो। तपाईले अंशा चाहिँ 15 अंश या 15 अंश कट्या छ कि कट्या छैन हेर्नु पर्यो। पहिलो यो 15 अंशभित्र छ भने के हुने भयो? यो घर त विषम भयो नि, रविको हुन्थ्यो। यो यदि अंश चाहिँ यो 5 को ठाउँमा 25 भइदिए भए कसको हुन्थ्यो?
शशि
हैन, 25 पनि परेन, 15 लो एकछिन, 15 भए कसको हुन्थ्यो?
बुझिएन। यो त जहिले पनि सिंह नै भइराख्यो।
कसरी?
चार चार त चारै
त 15 अंशभित्र भनेपछि यो घडी बढेन त, 15 अंश भन्दा माथितिर गएन।
यो सम भयो, भएन 15 भइसकेपछि विषम भयो।
सम भएन।
यो त राशि त विषम भयो हो। यो राशि सम भइदिएको, यो राशि जस्तो यहाँ 5 भइदिएको भए यो नियम लागू हुन्थ्यो। पहिलो 15 अंश चन्द्रमाको, दोस्रो चन्द्र अंश सूर्यको। तर यो राशि चाहिँ कर्कट भएको हुनाले यो के भयो? विषम राशि भयो। विषम राशि भएको पछि तल्लो नियम लागू। विषम भाव मध्ये पहिलो 15 अंश कसको? सूर्यको। दोस्रो 15 अंश कसको? चन्द्रमा। अहिले 5 अंश भएपछि कसको पर्यो त?
शशीकै भयो।
रविको
पहिलो 15 रवि भने त रवि नै भयो, रवि नै भयो त शशि भयो।
15 माथि 15 माथि गयो भने मात्रै
विषम भएको हुँदाखेरि पहिलो रविको भयो,
अहिले ल तपाईँपट्टि फर्कीमा है, यो समलग्न कि विषम लग्न?
विषम लग्न
विषम
यो विषम लग्न भएपछि यो लाग्यो कि यो लाग्यो?
रवि पहिला
तल्लो लाग्यो। पहिलो यो 15 अंशभित्र छ कि 15 अंश नाग्यो?
कसो
15 भित्र हुँदा के हुन्छ? किन चन्द्र शशि भने त?
चार कसरी विषम भयो?
हजुर,
यसलाई यसरी
4 पुरा भएर पाँचौं खाएको होइन अंश कला, 4 0 0 भएको भए पो त्यहाँसम्म हुन्थ्यो। यो त पुरा राशि पुरा भएर पनि 4 राशि पुरा भयो। अब पाँचौं राशिको 5 अंश 52 कल्ला 11 बिकाला खायो नि त,
यो लेखेरै गर्नुपर्छ बरु, अलि पछि बुझ्नु। पाँचौँ राशिको
होइन?
पाँचौँ
केही गरी
तपाईँको वर्ष महिना दिन अस्ति भनेको थिएँ नि मैले, वर्ष महिना दिन हेर्नु पर्यो भने पहिले पुरा भएको वर्ष, त्यसपछि महिना अनि दिन हुने भयो। त पुरा भएको वर्ष चाहिँ 46 छ भनेदेखि अनि अर्को महिना दिन आएपछि त्यो 47औं वर्षको होइन, त्यही त। ल
15 अंश
47।
0 0
35 47
35 47
चन्द्रमा 2 11 39 52
2 11 39 52
52 10 20 52 22
10 2 52 22
10 20
10 20 52 22।
11 22
एकजनाले भन्नु न।
11 22 42 28
11 22 42 28
28 0 26 3 49
0 26
34
34 49
49 11 18
11 18
26 53
26 53
10 18
26 53 10 18
10 18 17 38
17 38
11 20 26
11 20 26
40
26 40।
11 पनि 5 11 पनि 5
यो भयो हैन। यो केतुको, यो सूर्य चन्द्र मङ्गल क्रमशः छ नि, बुध बृहस्पति शुक्र शनि राहु। अब तपाईलाई यो राहुको अपोजिट जहिले पनि केतु हुन्छ हैन। अब यसमा चाहिँ 5, यसलाई 6 राशि जोडिदिने, 11 6 17 भयो, 17मा 12 घटाउँदा 5 बाँकी हो नि त, 180 डिग्री 5 20। यो अंश कला विकला एउटै हुन्छ केतुको है। यो चाहिँ ग्रह प्रश्न भयो। अब होराको लागि दुईटा नि, हाम्रो होरा त दुईटा हुँदो रहेछन्। होरा के सूर्यको भएदेखि होरा परे 5 लेख्ने, चन्द्रमाको पर्यो भने 4 लेख्ने, यति मात्रै। जुन पर्छ त्यसलाई होरालाई दुई भाग लगाउने। अरू तपाईँ कुण्डली बनाउनलाई मेहनत गर्नु पर्दैन। तपाईँको एउटा यो चक्र भयो, यसलाई दुई भाग लाग्दिने, एउटा चन्द्रमाको भाग एउटा सूर्यको भाग, यति हो। फलको आधारमा यस्तै कुण्डली बनाए पनि भयो। अहिले चाहिँ हाम्रो कसको आएको थियो? सूर्यको आएको थियो हो। सूर्यको आएको थियो भने माथि के हुने भयो? 5। माथि 5 भएपछि तल अटोमेटिक 4 हुने भयो। जसको पर्यो त्यसलाई माथि, बाँकी तल। अब यी ग्रहहरू चाहिँ, यी ग्रहहरू कसको होरामा बसे? यी ग्रहहरू हेर्नु पर्यो। अब यो कुण्डलीमा त त्यो कुण्डली बनाउनु पर्यो नि। रेवन चाहिँ ध्यान दिएर सुनिरहेछ है।
सम र विषमले दिइरहेको छ होला।
अब यो विषम कि सम?
विषम विषम होइन, विषम र सम सक्यो त्यो विषम, विषम राशि हो, विषम राशि।
यो विषम राशि हो। विषम राशि पक्का हो। 15 अंश भित्र छ कि सूर्य कि 15 अंश नाग्यो? विषम राशिको 15 अंश भित्रमा कसको होरा हुन्छ? ल, सूर्य आफ्नैमा बस्यो। अब चन्द्रमा हेर्नुहोस्, यो कुन राशि? विषमको 15 भित्र पर्यो कि बाहिर पर्यो? भित्रै पर्यो। यो चन्द्रमा कहाँ बस्यो? विषमको 15 भित्र सूर्यको भने होइन त? यो चन्द्रमा पनि यहीँ बस्यो। अब यो सम कि विषम? विषमको चाहिँ 20 अंश भएपछि कहाँ बस्यो? किनभने 15 भित्र भइदिएको भएदेखि सूर्यकोमा हुन्थ्यो होइन। त्यसो हुनाले मङ्गल चाहिँ चन्द्रमाको पट्टिमा गयो। अब बुध, बुध सम कि विषम? समको 22 अंश, सममा के हुन्थ्यो? 15 चन्द्रमाको हुन्थ्यो। 15 नागेपछि सममा दोस्रो सूर्यको होइन त, हो दोस्रो सूर्य यहाँ के भयो? बुध सूर्यमा गयो।
बुध
ए म त सूर्य कहाँ गयो भनेको सूर्यले। अब बृहस्पति हेर्नु, विषमको 26 के हुने भयो? चन्द्रमाको भयो हो। चन्द्रमाकोमा यो के आयो? बृहस्पति आयो। अब शुक्र हेर्नुहोस्, यो सम कि विषम? समको 15 नआएपछि के हुन्छ? सूर्यकोमा आयो। शुक्र पनि सूर्यसँग गयो, सूर्यको होरामा। अब शनि सम कि विषम? विषमको 18 भएपछि चन्द्रमा, शनि यहाँ तल्लोमा बस्यो चन्द्रमामा।
शनि
अब राहु विषम हो, समको विषम भएपछि के, 20 भएपछि कति हुन्छ? सूर्यमा गयो हो। समको विषम चाहिँ सूर्यमा हो। फोन आएर मलाई कन्फ्युज भयो, फेरि सोध्छु, कन्फर्म भयो अब चाहिँ है, अब कन्फर्म भयो। अब केतु कहाँ हो? यो समको केतु पनि यहाँ बस्यो। यसरी दुई भाग लगाएर अब फल बताउँदाखेरि म क्लास हजुर
फल बताउन त
होरा बलम शीलताम, चन्द्रमा एउटा चन्द्रमातिर गए, एउटा सूर्यपट्टि गए। सूर्यपट्टि गएर बसेको सूर्य र चन्द्रमामा त्यसको मिजाज राम्रो नराम्रो फलमा कतापट्टि गएको चाहिँ राम्रो होला बढी? शील स्वभाव होरा बलम शीलताम
चन्द्रमा
भनेपछि चन्द्रमापट्टि जो आए यो पोलाइट हुने भए अलि, सूर्यपट्टि गएको अलि उग्र हुन्छ। यति
स्वभाव मात्रै हो गुरु, त्यसको अर्थ स्वभाव मात्रै हो।
अरू अरू कुरा पनि छ पछाडि। पुरुषोत्तम गुरुले जानुहुन्छ त्यो क्लास, जानुभएको त छैन होला, होइन भाइ मै सुरु गरौँला है,
चन्द्रमा फेरि लुनाटिक पनि हुन्छ नि, नराम्रो मान्छे
हुन्छ।
लुनाटिक एकदमै गाह्रो हुन्छ नि व्यवहार गर्नु।
अब यसरी अब तपाईँलाई यो कुण्डली मन परेन, अरूको कुण्डली बनाउँदा त नियम सम्मत राख्नु पर्यो होइन? यो मन परेन भनेदेखि तपाईँले अर्को कुण्डली बनाउनु, यस्तो त आउँछ नि,
बनाएर राखिरहेको छ, बुट्टे बाटेर बनाएर
बागचाल खेल्न आउँछ, बागचाल बनाएको छ त हो नि। अल्छी लागे यो चारवटा पोइन्टलाई चुच्चो बनाएर जोडिदिने होइन, एउटै कुरा हो तर कोठा ठुलो सानो हुन्छ। अलि लेख्न पुग्न मिल्ने बनायो भने यसलाई पनि बिच पार्ने, यसको पनि बिच लिने, यसको पनि बिच लिने, यसको पनि बिच लिने, होइन? यसरी तपाईँले औँलो राख्ने। अनि यहाँबाट चाहिँ सोझै लगाएर जोड्नुहुन्छ अथवा बाङ्गो पारेर जोड्नुहुन्छ, तपाईँकोमा भर पर्यो। यसरी
राम्रो डिजाइन भयो, सोझो
अझ यस्तो पार्नु भने झन् राम्रो हुन्छ अहिले भन्दा, होइन?
खुट्टेदार
बुट्टेदार हुन्छ। जसरी बनाए पनि हुन्छ।
12वटा कोठा
12वटा कोठा चाहियो है कुण्डलीमा। अब यसको यो त के कुण्डली, यो होरा।
यहाँ माथि होरा कुण्डली भनेर माथि आयो, होरा कुण्डली चिन्यो। होरामा कसको होरा थियो? सूर्यको होरा थियो। अब यहाँ 5, यहाँ 6 हुँदैन, यहाँ त कि 5 कि 4 हुन्छ। तपाईँले 5 र 4 गरेर एकै ठाउँ लेखे यस्तै भइहाल्यो। अब तपाईँले सबैतिर छरेर राख्नुहुन्छ भने 5 4 5 4 5 4 5 4 5 4 5 4।
किन नि त्यो खुट्टा दायाँ बायाँ
दुईटा मात्रै भयो।
तपाईँको त्यो ग्रहहरू कि 5मा बसिया हुन्छ कि 4मा बसिया हुन्छ। तपाईँलाई जहाँ जहाँ मन लाग्छ त्यही त्यही लेख्नुहोस् न। 5मा बसेका ग्रह 5मा लेख्नुहोस्। ल, लग्नमा को बुध राम्रो, बुधले यहाँ लेखिदिनुहोस् होइन। लग्नमा सूर्य कहाँ छ? 5मा छ। सूर्य त एकादश स्थानको राम्रो हुन्छ नि, लेखिदिनुहोस् यहाँ। नियम छैन, नियम छैन होइन। चन्द्रमा के चाहियो? 5ैमा छ। चन्द्रमा 5 भनेको यो विद्या क्षेत्रमा यहाँ लेखिदिनुहोस् है। अब शुक्र 5मा छ, शुक्र 5मा भाग्यस्थानमा यी बनाइदिनु न राम्रो राम्रो कुण्डली। अब राहु 5मा छ, यो तेस्रो स्थानको राहु त भयो, यतातिर लेखिदियो नि भयो। 5मा एकादश स्थानमा चाहिँ राहु पनि शुभ हुन्छ। अब अपोजिट केतु आइदिन्छ, यसरी लेखिदिने, तर एकै ठाउँमा लेखे नि उही हो कुरो होइन। यसरी पनि तपाईँ बनाउनुहोस्। जुन ग्रह 4मा भएकोलाई 4को अङ्कमा राख्ने, 5को भएकोलाई जस्तो यहाँ शनि छ नि, शनि छैटौँ त राम्रो भयो नि, यहीँ लेखिदिनुहोस्। बृहस्पति दशौँ स्थानमा केन्द्रमै बनाइदिनुहोस्। अब मङ्गल के छ? 4। मङ्गल 4मा कहाँ राख्ने? जहाँ राखे नि बिग्रिने भयो। ए दशौँ मङ्गल 4, दशौँ मङ्गल भने दशमैङ्गारको यस्य सजात कुलदीपक, कुलको मालिक हुने भयो। अब यसरी कुण्डली बनाइदिनुहोस् होइन। यो त्यसो भएको हुनाले होरा कुण्डली बनाउनलाई सजिलो, दुई भाग लगाउने मात्रै।
त्यो पाँच यो बृहस्पतिले यो
के जेसुकै लेखे नि यही ग्रह सारे कि क्या कुण्डली।
दशम स्थानमा यो मङ्गल होइन, तर पनि
5को 5मा लेखिदिने, 4को 4मा लेखिदिने, 5को 5मा लेखिदिने, 4को 4मा लेखिदिने। यति बुद्धि त लगाउनु
डिजाइन राम्रो बनाएको।
एउटै कुरा हो, केही पनि छैन। यो फास्समा फुस्छ अन्तिममा।
कुन
द्रेसकाण, द्रेसकाण भनेको चाहिँ के हो त भन्दाखेरि अघि दुई भाग लगाएको थियौँ। द्रेसकाण भनेको लग्नलाई तीन भाग होइन। अब यो श्लोक त पछाडि आउँछ जोडिएर, मैले अहिले लेखिदिएँ आदि काटेर। प्रथम पञ्च है नवाधिपानाम, नवाधिपानाम, त्यसकारणका प्रथम पञ्च नवाधिपाणाम, आणाम हो कि जस्तो लाग्छ। नवा प्रथम नवाधिपाणाम, त्यसकारणका प्रथम पञ्च हजुर
न नै
है नवाधिपाणाम।
प्राणायाम
अर्थ त उयो, अर्थबाट भनौँ न।
प्रणव
द्रेसकाणका प्रथम पञ्च यही। तर यो श्लोक चाहिँ कहाँबाट आएको भनेको त्रिंशाम सकमा जोडिन्छ।
अधिपति हो भने चाहिँ नआए।
त्रिंशाम सकमा शुक्रज्ञ जीव शनि भूतनय स्यबाण शैलाष्ट पञ्च विशिख समराशि मध्ये त्रिंशांशको विषम भे विपरीतमस्मा द्रेसकाणका प्रथम पञ्च नवाधिपानाम।
त्यहाँबाट आएको हो, तर अहिले द्रेष्काणलाई छुट्टै यति जोड दिएको हो, त्यहाँ पुरै लेख्छौँ पछाडि है। अब लग्नलाई 3 भाग लाग्यो। यहाँ के हुने भयो? एक लग्नको
तीन भाग।
3 भाग। एक लग्न कति अंशको हुन्छ? 30 अंश।
10, 10,
अब भनेपछि 3 भाग लगाउँदाखेरि एउटा द्रेष्काण भनेको 10 अंशको हुने भयो, हैन? 10 अंश पहिलो 10 अंशसम्म लग्नको।
20 अंश माथि।
द्रेष्काणका प्रथम पञ्च नवाधिपाण।
उनी त दुईटै बिचको छ।
माथि भने आफ्नो बुझ्ने तरिका
पहिलो 10 अंश छ भनेदेखि जे लग्न छ द्रेष्काण पनि त्यही हुने भयो, हैन? यो लेख्नु है, मेटिदिउँ। तिनटा सम्झिनु पर्यो, लग्नको पाँचौं नवौं। ल, अब
चारबाट
पहिलो 10 अंशभित्र छ भने लग्नको द्रेष्काण कहाँ हो?
4
लग्न कुन हुने भयो त अब?
5
यो कति छ? कति अंशभित्र छ लग्न?
10 डिग्री
10 डिग्री भित्र छ भने पहिलो भयो कि भएन? पहिलो भयो। पहिलो भनेको कसको लग्न? जे लग्न के थियो? सिंह लग्न थियो भनेदेखि यो पनि त्यही लग्नको भएपछि 6 7 8 9 10 11 12 1 2 3 4। यदि तपाईको ठाउँमा यहाँ अहिले म यसैमा भन्छु, यदि यो ठाउँमा चाहिँ 11 भइदिएको भए के हुन्थ्यो?
5
5बाट 5 5 6 7
5 6 7 8 9 9 भनेको 9 9
पाँचौं। कहाँबाट पाँचौं?
पाँचैबाट
लग्नबाट। लग्न के थियो? सिंह, हैन? सिंह, कन्या, तुलो, बिछो, धनु।
धनु हुने
यहाँ 9 हुन्थ्यो, यहाँ 9 बनाएर 9 10 गरेर लेख्नुहुन्थ्यो, बुझ्नुभयो? अब यदि यहाँ चाहिँ 22 भइदिएको भए
लग्नबाट
9 5 6 7 8 9 10 11 12 मेष लग्न हुन्छ। मेष एक
हो, सिंह, कन्या, तुलो, बिछो, धनु, मकर, कुम्भ, मीन, मेष हुन्थ्यो।
यहाँ 1 लेखेर 1 2 3 4 5 6 7 8 गरेर बनाउनु हुन्थ्यो है। यति त बुझ्नुभयो,
फेरि एकपल्ट बुझ्नु फेरि यो यही फेरि
के बुझ्नु भएन? ल, पहिले लग्नको अंश कति छ यहाँ हेर्ने। हाम्रो कति थियो? 5 थियो हैन। हामीले के लेख्यौँ? द्रेसकाण्ड लग्नको 3 भाग लगाएको हो। एउटा द्रेसकाण्ड भनेको 10 10 अंशको हुन्छ, यति थाहा भयो हैन। पहिलो 10, 10 देखि 20, 20 देखि 30, 10 सम्म, 10 देखि 20 सम्म, 20 देखि 30 सम्म। यदि लग्न हामीले यो त लग्नबाट त यहाँ कुण्डली बनाउनु पर्यो। यदि लग्न 10 अंशभित्रको छ भने लग्नको प्रथम द्रेसकाण्ड लग्नकै हुने भयो, हो, त्यही हुने भयो। यदि यो लग्न 10 देखि 20 भित्रको छ भनेदेखि लग्नदेखि पाँचौं राशि आउने भयो, लग्नदेखि पाँचौं हुने भयो। अब कन्या सिंह लग्न थियो, सिंहबाट पाँचौं के हुने भयो? सिंह, कन्या, तुलो, बिच्छो, धनु। सिंहलाई एक गर्नु पर्यो नि, हो है। अब यदि 20 पनि नआएको भए के हुन्थ्यो? नवौं हुन्थ्यो। सिंह, कन्या, तुलो, बिच्छो, धन, मकर, कुम्भ, मीन, मेष हुन्थ्यो। बुझ्नुभयो होइन? जे छ त्यसैलाई लस्करै राख्ने। अहिलेको लागि हाम्रो के छ? लग्नकै भयो।
एउटा उदाहरण
अब कुण्डलीमा बुझ्नुहुन्छ, मैले ग्रह यहाँ ग्रह राखेपछि बुझिहाल्नुहुन्छ त्यति बेरसम्म। हामी कतिचोटि भन्छौँ। अब सूर्य कहाँ छ त? यो
0 0 मेषको 0 0 0 मेषमा
सूर्य मेष राशिको थियो, सूर्य मेषैमा बस्यो हो।
मेषमा
अब यो चन्द्रमा
7
3मा थियो, अब कहाँ बस्यो त? 11 अंश छ।
11 भनेपछि पाँचौँ राशि।
पाँचौं राशि भनेपछि यहाँ मिथुनबाट चाहिँ 5 राशि गन्ध कहाँ हुन्छ?
3, 4, 5, 6, 7,
मिथुन, कर्कट, सिंह, कन्या, तुलो।
7मा भयो।
मंगल कुम्भको 20 अंश छ, 20 अंश नाग्यो।
9 9 भयो।
नवौं 11बाट नवौं कहाँ हुन्छ
11 11 7 यो तुलै भयो।
जुलाई भयो।
हैन? कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो। मंगल यहीँ आयो। अब आउन आँट्यो है तपाईँहरूलाई, बरु मै बिर्सिन्छु के हो। अब यो मीनको 22 अंश छ,
22 भनेपछि 9 8मा होला। 12
यो त यो त्यसमा भएपछि एक बढिया छ, सोझै यहाँ हिसाबै नगरिकन राख्दै पनि मिल्छ, मिल्दैन? एक बढ्ने त हो नि, यहाँ 10 को थियो, यो पनि नाग्या छ, यो पनि नाग्या छ। बृहस्पति मेषको 26 हिसाब गर्नुपर्छ, सोझै धनुमा भयो नि त नवौं मेषबाट बृहस्पति। शुक्र मीनको 18, 5, मीन, मेष, वृष, मिथुन, कर्कट।
4
4मा के हो? शुक्र। शनि
11बाट 5
कुम्भ, मीन, मेष, वृष, मिथुन हो, मिथुन हो। 3मा शनि। राहु
12 12को 20 भनेपछि 12 9 8
12, 20 लाग्यो।
8 8 9।
मीन मेष वृष मिथुन कर्कट सिंह कन्या तुलो बिछो आठमा, आठमा के भयो? राहु। यसको अपोजिट केतु, तैपनि गर्नु त हो कि होइन?
6 6को
5 5 5 10 6 को 6 7 8 10।
कन्याको 9 6 7 8 9 10 11 1 2 2मा
मिल्यो? सोझै राख्दै पनि हुन्छ, हिसाब गर्दा नि उही ठाउँमा जान्छ त्यो, त्यस्तो हो।
यो पो अलिक वैज्ञानिक रहेछ।
यसो भएर पनि बरु फेरि एकपटक
अब यो ड्रेस कार्डले के जाने?
फेरि
ड्रेस कार्डबाट के
अब त्यस कारणबाट हामी के गर्छौँ? एउटा
अब यसको त धेरै छ, मान्छेको जस्तो अनुहार, चेहरा, कस्तो कस्तो कसको ड्रेस काण मिलेको बनावट, चिटिक्क परेको, अलिकति फराक, मान्छेको चोरको कस्तो रहेछ भनेर पनि पत्ता लगाउनु पर्यो भने अनुहार पनि त्यो प्रश्न लग्नको ड्रेसकाँडबाट पनि यस्तो खालको चाहिँ अनुहारको चोर छ, सामान चोरेर लैजाने भनेर पनि जान्छ।
व्यक्तिको विवरण
स्वरूप
स्वरूप, अनुहार, चेहरा कस्तो बनोट होइन,
व्यक्तिको स्वरूप
कस्तो डिजाइनको मान्छे
त पछि आउँछौँ त्यसलाई, अहिले चिन्ता नलिनु।
बरु एकपटक फेरि बुझाइदिनु अहिलेको जस्तो,
कस्तो डिजाइनको मान्छे
बुझेन कसरी कसरी
अहिलेको
होइन, अघि लेखिसक्यो भयो नि,
सिकाउँदाखेरिको त लेख्नु पऱ्यो नि त।
अघि लेखिसक्यो नि त।
के बुझ्दैन, उदाहरण पनि लेख्नुपर्छ कि उदाहरण लेखेन भने अनि बुझ्दैन नि त।
अब अर्को
अब यति भन्दाखेरि र होइन एउटा थ्योरीमा
तपाईँले कुन चाहिँ यो लग्न बनाउन नजाने कि ग्रह राख्न?
अब यो ग्रह
ग्रह राख्न होइन।
यो
हामीले यो जस्तो सूर्य शून्य राशिमा थियो, दशांशभित्र छ नि त, कुन राशिको?
हजुर सिंह लग्न, सिंह
कुन राशिको सूर्य?
पछाडि हल्ला नगर्नु न है गुरुहरू, जति अगाडि आएर सिकाउँ।
मेष राशिको, मेष राशिको होइन। मेष राशिको दशांशभित्रमा सूर्य छ नि त। दशांशभित्र छ भनेदेखि जुन राशिको त्यही राशिको भनेको छ होइन। लग्न बनाउँदाखेरि ग्रह राख्दा पनि यो पनि मेष राशिको दशांशभित्र भएको हुनाले मेषैमा बस्यो सूर्य। भयो भयो कि भएन?
मेष भनेको चाहिँ एक भयो,
मेष भने एक, वृष भने दुई त भइहाल्यो नि।
त्यही भएर त्यसमा भन्नु
अब तपाईँको जस्तो चन्द्रमा है, चन्द्रमा त 10 अंश राख्यो, नाग्यो नि, नागे पनि 10 अंश नागेपछि कुनमा जानु पर्थ्यो? पाँचौँ। कहाँबाट पाँचौँ? दुई गत 3 हो नि यो त मिथुन होइन। मिथुनबाट पाँचौँ कहाँ हुन्छ?
कसरी
तपाईँलाई मेषदेखि मिनसम्म भन्न जान्नु चाहिँ जान्नुहुन्न, मेषदेखि मिनसम्म लस्करै भन्न जान्नुहुन्न।
अलिअलि आउँछ, कन्फ्युज हुन्छ।
पहिले त्यो त कण्ठ गर्नु पर्यो, पहिले लेख्नुहोस् ल।
मेष, वृष, कर्कट, सिंह, कन्या,
यो राशि त मिथुन हो नि त, 3 2 भनेको त मिथुन होइन, 3 हो नि त। तपाईँ लेख्नुहोस् त्यसै गरी। अनि कति गर्ने? त्यहाँबाट पाँचौँमा जानुहोस् त, कुन पर्यो? त्यहाँबाट तपाईँले लेखेकोमा 3बाट पाँचौँ, 3बाट पाँचौँ,
1 2 3 4 5, चन्द्रमा यो 7मा पर्यो,
त्यहाँ कहाँ लेखेको छ?
7मा
सबै त्यो अनुसार।
सबै त्यही हुन्छ।
भयो, यही क्रमले जाने।
अब जस्तै 11 त्यो भनेको यो शुक्र 11
के हो कुन चाहिँ यो सुगर 11 भनेको कुन राशिको?
सूर्य, त्यो मेषको सूर्य
11 भनेको कुन राशि हो?
कुम्भ 11 भनेको कुम्भ सक्यो, अब मिन
हो मिन भयो।
कुम्भ
18 अंशलाई कति लग्नको हुन्छ कि पाँचौँ हुन्छ कि नवौँ हुन्छ?
पाँचौँ दोस्रोमा पर्यो,
दोस्रोमा पर्यो। मिनबाट 5 गन्ध कहाँ पुग्छ?
11 मिनबाट चारमा पऱ्यो।
पर्यो। यहाँ हेर्नु त,
यसलाई कि भाषामै भाषा लेखेर नै गऱ्यो भने सजिलो हुन्छ।
लु आफै लेख्नुहोस् भाषा। म के भनेको त ग्रहको बलै हेर्नुपर्छ है। बिहे कता होला भन्नु पर्यो भने पनि ए कसको नवमांशमा गएर बसेछ त्यो पत्नी स्थानको मालिक, त्यसको केटीको मालिक भनेपछि त्यसैको हुन्छ भनेर भन्नुपर्छ। कतातिर बिहे होला भने पनि त्यसैमा, घर कस्तो छ भने पनि त्यसैको आधारबाट है दुनियाँ निर्णय गर्नुपर्छ। नवमांस, नवमांस, नवमांस भनिसकेपछि लग्न कति डिग्री?
9 5
हजुर, लग्न भनेको कति डिग्रीको हुन्छ? 30 डिग्री। लग्न भनेको 30 डिग्री भनेको अंशा, 30 अंशाको एक लग्न हैन। नवमांश भनेको 9 भाग लगाइयो। भाग लगाउनु त 30लाई क्यालकुलेटरमा 3 20 आउँछ, यो त अस्तिदेखि हिसाब गरे। त यो कस्तो हुन्छ भन्दाखेरि यो अंशा कला है, यो आफै बुझ्नु, यो अंशा कला हो, यो 3 अंशा 20 कला हो यो हैन। 3 20 पहिलो 3 20 6 40 10 पूर्ण 10 पूर्ण 13 20 16 40 20 पूर्ण 23 20 26 40 30 पूर्ण 30 0 भनेको 9 भाग लगायो। तपाईँले एउटा पढे छैन? मेष सिंह धन शशि लाल हुन्छन् भन्ने श्लोक पढेको छैन है। अनि चन्द्रमा मेष सिंह धनुका शशि चन्द्र के अरे पूर्वमा वृषकन्या मकर दक्षिण मिथुन तुला कुम्भ पश्चिम कर्कट वृश्चिक उत्तर हैन मीन उत्तर चन्द्रमा पढेको छैन। तपाईँलाई यो मैले अलिकति मेष सिंह धनुष मेषे द्यास्तु नवांशक भन्ने छ किताबमा त मैले तपाईँलाई मेषे आद्य तपाईँलाई सजिलो बनाइदिएँ है। यो वृष कन्या तथा मकर मकरे आद्य नवांशक मिथुन तुला कुम्भ, मिथुन तुला कुम्भानाम तुले आद्य कर्कट वृश्चिक मीनानाम कर्कटे। मेषबाट गन्ने। अघि भाषा सजिलो भनेर खोजिया हुनाले मैले अर्को भाषा प्रयोग गरेँ। कहिलेकाहीँ त बोर्ड पनि सबै चिज अट्ने चाहिने है।
यसको डबल साइजको
एउटा कुण्डली बनाउने ठाउँ त्यहाँ भइदिए भइहाल्थ्यो। अब सबै चाहिन्छ,
हुन्छ नि।
तलको मेट्दियो ए नभए माथिको मेट्दियो,
श्लोक मेट्यो।
स्लोप मेट्दिनु भयो भनेदेखि तलको अक्षरले काम गरिहाल्छ। अंश चाहिन्छ।
जस्तो जस्तो ठाउँ छ त्यस्तै कुण्डली है, ठाउँ अनुसारको क्या, ठाउँ अनुसारको। यो ठिक चाहिँ यो लम्बाइ र चौडाइको यसको डेढी हुनुपर्छ, राम्रो बन्छ। यहाँ चाहिँ डबलतिर भयो क्या, अलिकति त्यस्तो भयो, डेढी मात्रै भए ठिक हुन्थ्यो। अट्छ। अब हामीलाई चाहिँ लग्न के छ?
हाम्रो 5
5 राख्ने। अब यहाँ कुन आयो भनेपछि यो कुन भयो?
5 सिंह
मेषमा
मेषमा
मेष यो त सिंह लग्न त यो छ नि, यहाँ लेख्या छ नि हैन, 1 5 9 लग्न भए भनेपछि त यहाँ त लग्न के भयो? 5 भयो हैन। कहाँबाट गर्ने? मेषबाट गर्ने। कति गर्ने? यसलाई हेर्ने अंश 3 20 पुग्यो, कट्यो 46।
कट्यो, पुग्यो। दुई वृष
भित्र
तपाईँले हेर्नुहोस् 3 20 46 भित्र पर्यो।
एक दुई दुईबाट
केबाट गर्ने?
वृषबाट
मेषबाट। कति गर्ने? मेषबाट 2 कति? यहाँ के भयो? 2। यो 3 20 ले धानेन नि यसलाई। 3 20 भित्र भइदिए भए यो हुन्थ्यो, एकैचोटिमा पुग्थ्यो, बेसै हुन्थ्यो। सिंह लग्न परेको हुनाले मेषबाट गर्नु पर्यो। अब कति गर्ने भनेपछि 3 20 46 भयो हैन। मेषबाट कति गन्दा पुग्यो त? 3 20 1 46 2, दुईचोटि गन्दा। अब 2 भनेको मेषबाट 2 गन्दा के हुने भयो? मेष र वृष हुने भयो। यहाँ 2 3 4 5 6 7 8 9 10 11 12 1 यसरी जानु गयो हैन। अब यदि यहाँनिर लग्न 15 भइदिए भए के हुन्थ्यो? यो राशि एकछिन बुझाउनलाई भने मैले, यो राशि 5 6 के अरे 6 छ, यहाँ 15 छ। अब के हुन्थ्यो?
6 1 7 6 1 7 6 1 7 ठुलो भयो, तुला लग्न भयो।
तुला लग्न हो, मकरबाट गर्नु।
वृष 6 भनेपछि, 6 भनेपछि के भयो? तुला। तुलो भएपछि कहाँबाट गर्ने?
उताबाट गर्नु।
6 भनेपछि मकरबाट भन्ने छ।
सात भयो नि त। सात भएपछि
6 त पुरा भइहाल्यो नि राशि, 7 भएन हो, तुलाबाट गर्नु पर्यो। अब 15 भनेपछि कति गर्नु पर्यो त?
3 20 46 10
यसै यही लेखा त यही जोडे पनि हुन्छ। 1 2 3 4 5, यसले पुगेन। यही यसरी लेखिराखेपछि त कतिवटा गयो भनेर हेरे नि हुन्छ हैन।
8 9 10 11
7, 8, 9, 10, 11।
अब यसरी त्यो नलेख्दाखेरि त के गर्नु पर्यो? तुलाबाट गर्ने 3 20 46 10 पूर्ण 13 20 ले पुगेन 16 40, 5 चोटि गयो हैन। यो केमा छ? तुलोमा छ। तुलोबाट 5 चोटि जाँदा कहाँ हुन्थ्यो?
11
तुलो बिछो धनु मकर कुम्भ हुन्थ्यो। यहाँ कुम्भ मीन मेष वृष लेखेर गइन्थ्यो यही क्रमले है। अब ग्रहहरू सुन्ना मेष, मेषबाट गणना भएपछि
मेषै
मेषैमा पर्यो,
3 20 भित्रै पऱ्यो भनेपछि
3 20 भित्रै पर्यो, सूर्य यहाँ बस्यो हो। चन्द्रमा 2,
2 1 3
मिथुन तुला कुम्भानाम तुले आद्य, 3 20 46 10 पूर्ण 13 20 4 आयो। तुलोबाट 4 गन्दा तुलो बिछो धनु मकर, 10मा चन्द्रमा हो। अब मिथुन तुला कुम्भानाम तुले आद्य हो, यो पनि तुलोबाट हो। कति भयो? कति खायो?
10
3 20 46 10 पूर्ण 13 20 16 40 20 पूर्ण।
1 मेष
20 पूर्ण पुग्यो त पुगेन, 23 20 चाहियो।
7 चाहियो। 1 2 3 4 5 6 7।
7 कहाँबाट 7?
11
तुलोबाट। तुलो बिछो धनु मकर कुम्भ मीन मेष हो।
मेषमा
मेष हो कि होइन?
त्यो हामी के हो?
मेष मङ्गल बुधको
मङ्गलको।
मङ्गल 11 11 12 1 2 3
तपाईँको 11 12बाट गर्ने हो त
तुलाबाट गर्ने हो।
यो मङ्गलको। कुम्भको कहाँबाट गर्ने?
तुला
तुलाबाट।
एकमै
1
त्यहाँ कन्फ्युज हुन्छ, एकमा त पऱ्यो अघि नै हेरेको। अब तपाईँको चाहिँ बुध हेर्नुहोस्,
12
बुध के छ? 12 भयो। कर्कट वृश्चिक मीन केबाट गर्ने? कर्कटबाट। कर्कटबाट कति गर्ने?
23 20
7 हो।
4 5 6 7 8 9 10
3 20 47 10 पूर्ण, 13 20 47 20 पूर्ण, 23 20 भनेपछि 7 पर्यो। कहाँबाट गर्ने?
4बाट।
कर्कटबाट। कर्कट सिंह कन्या तुलो बिछो धनु मकर हो। 10मा को? बुध। बृहस्पति
बृहस्पति
शून्यगत मेष,
यसको 26
1बाट 26 भनेपछि 26 40 भित्रै पऱ्यो।
मेषको 26
34 पनि भयो, 40।
26 40, अघि 7 भएको थियो, अहिले 8 हुने भयो।
पर्दैन 40
कहाँबाट गर्ने?
1बाट।
मेषमा
मेषबाट 8 गर्दा त गर्नै परेन, सोझै यहाँ बस्यो हो। के अरे बृहस्पति होइन? ल बृहस्पति यहाँ मेषबाट 8। शुक्र 11 गत 12
12 12 भनेपछि 12 भनेपछि 20मा आयो।
20मा
6 आयो।
6, 6 हो त 6।
6
यो कर्कटको चाहिँ यस कर्कटबाट 6, कर्कट सिंह कन्या तुलो बिछो धनु, धनुमा को हो?
9
शुक्र। शनि चाहिँ
10
कुम्भ, कुम्भको कहाँबाट गर्ने? तुलोबाट हो।
7 7बाट
कति गर्ने? 6।
12
6 भन्ने कुरा त बुझिसक्नुभयो नि अब,
7 सकियो।
होइन? मिनमा हो, मैले गनेको छैन है, हो। 12मा के? शनि।
शनि
ल शनि यहाँ मैले नगनिकन तपाईँहरूको भरले राखेको शनि। अब यो नि कर्कटबाट गर्नु पर्यो। कति गर्नु पर्यो?
10मा
20 26 भनेपछि कति भयो?
20 लाग्यो।
23मा भयो, 23मा
7 पर्यो। कहाँबाट 7?
चारबाट
कर्कटबाट 7। कर्कट सिंह कन्या तुलो बिछो धनु मकर हो।
10 हो।
10मा को हो यो? 10मा को?
9
राहु।
त्यसको अपोजिट के?
1 2 3 4 5 6 7।
4
के त? तैपनि हिसाब गर्नु त,
5 1 6 6 को 20।
5 6 भनेको
4
10बाट 20 भनेपछि 7, 10बाट 7, 10 10 11 12 1 2 3 4 4 आयो।
त्यो 4 त सोझै राखिदिएको थियौँ नि हामीले, एक गन्दा पनि त्यहीँ पर्यो होइन? ल अब आज यति।